हेलो साथीहरू, यहाँ सबैलाई नमस्कार। मेरो नाम विस्मार सापकोटा। आज मैले चाहिँ यो भिडियो किन बनाएको भन्दाखेरि आज मैले दिउँसभरि सेयर मार्केट हेरेर बसेको थिएँ। मसँग थोरै नै पैसा पनि थियो, 1 लाख जति। त्यसपछि आज मैले यसो कम्पनी एनालाइसिस गरेर बसेको थिएँ। थोरै कुनै एउटा चाहिँ स्क्रिप्ट चुज गरेर चाहिँ एउटा ट्रेड लिउँ कि भन्ने चाहिँ आफ्नो सोच भएको थियो। त्यही भएर आज मैले चाहिँ डोल्टी पावर कम्पनी चाहिँ चुज गरेको छु ट्रेड लिनलाई। अब आउने चाहिँ आइतबार त हुँदैन, सोमबारलाई। डोल्टी पावर कम्पनी चाहिँ कस्तो छ भनेर चाहिँ वित्तीय विवरण हेर्दाखेरि वित्तीय विवरण त अब खतम नै छ। अब न इपिएस राम्रो छ, न बुक भ्यालु राम्रो छ, बुक भ्यालु त 60 पनि छैन। त्यसपछि आजको प्राइस चाहिँ 364 छ। ओपन नै यसैमा भएको थियो, हाई 368सम्म चाहिँ पुगेको थियो। अब यसको चुज गर्ने चाहिँ मेन कारण के हो भन्दाखेरि चाहिँ अब यस पब्लिक कम्पनी हो र अब यसको चाहिँ सेयरको सङ्ख्या चाहिँ कमी छ। यो चाहिँ 53 लाख चाहिँ सेयर सङ्ख्या छ। अब यो चाहिँ कुनै पनि बेला चाहिँ अपरेटरहरूले उचाल्यो भने नाफा हुन्छ कि भन्ने चाहिँ मेरो बुझाइ छ। अब घाटा हुन पनि सक्छ, स्टप लस राखेर गर्नुपर्छ। अनि अर्को चाहिँ उठाउनु पर्ने भनेको चाहिँ यो कम्पनी चाहिँ एकुमुलेट भएको छ। अब यो फ्लोर सिट हेर्दाखेरि चाहिँ फ्लोर सिट हेर्न सक्नुहुन्छ। यो आज बल्क ट्रान्जेक्सन चाहिँ छैन। ब्रोकर एनालाइसिसमा चाहिँ आज टप ब्रोकर भनेको चाहिँ 47 छ, सबैभन्दा बढी उठाउन। एकुमुलेसन चाहिँ नासा यो निप सेक्युरिटिजले गरेछ, सानी सेक्युरिटिजले चाहिँ एकुमुलेसन गरेछ, डिस्ट्रिब्युसन चाहिँ दिप्सिकाले गरेछ। आजको स्थिति चाहिँ यस्तो छ। अनि हेर्नुहुन्छ भने यसको चाहिँ क्यान्डलहरू कस्तो बन्यो, चार्ट प्याटर्न कस्तो छ भन्ने चाहिँ हेर्न चाहनुहुन्छ भने आज म पनि एकदम नयाँ बिगिनरै हो, मैले चाहिँ केही सिक्दैछु, भिडियो नै बनाउँदैछु, सिक्दै भिडियो बनाउँदैछु। यो यहाँसम्म चाहिँ एकदम सेलिङ प्रेसर आएछ। अब चाहिँ यहाँ थोरै हरियो क्यान्डलहरू बनेको छ, 3-4वटा। अब मलाई चाहिँ मेन मोटिभेट गरेको फ्याक्टर भन्ने आज आरएसआई हेर्दाखेरि चाहिँ अब यो चाहिँ ओभरसोल्ड भएर रहेछ। यो एकदम 18, यो 19मै आयो, यो चाहिँ धेरै ओभरसोल्ड भयो। अब ओभरसोल्ड भएको कारणले चाहिँ मलाई थोरै हिम्मत आएको छ। अरू इन्डिकेटर चाहिँ हेर्न जान्दिनँ मैले। एमएसिडी पनि हुन्छ भन्छ, एमएसिडी चाहिँ यो अलि ल्याकिङ इन्डिकेटर जस्तो भन्छन्, यसलाई चाहिँ ढिलो चाहिँ सिग्नल दिन्छ भन्छन्। आरएसआईलाई पनि चाहिँ खास ट्रेडरले चलाउने हेर्ने इन्डिकेटरहरू यिनी चाहिँ होइनन् भन्छन् है। अब त्यति नलेज चाहिँ छैन। तपाईँको लाइभ चाहिँ मार्केट एक्सपिरियन्स चाहिँ हजुरहरूसँग सेयर गरौँ भनेर मात्र भिडियो बनाएको हो। अब म चाहिँ सोमबार डोल्टी पावर कम्पनी भन्ने चाहिँ किन्छु, हेरौँ के हुन्छ। हस्, धन्यवाद।